अझै अलिकति हेर्नु तपाईँ के अरे चोया काट्नुहुन्छ।
हजुर हेर्नु हजुर।
हजुरको नाम त के पो हजुर?
लङ्कराज हजुर।
लङ्कराज राई।
हजुर
हजुरको लफ्याङ के अरे खाल्ले घर।
खाल्ले हजुर, खाल्ले चार हजुर।
दिनमा कति काट्नुहुन्छ दाजु तपाईँ? के अरे कति कति चित्राको चोया काट्नुहुन्छ?
दिनमा हजुर मेरो यो लामो चाहिँ 9 हाती हो, यो 8-9 पात हुन्छ होला।
हजुर,
अर्को के अरे 7 हाती चाहिँ 10-12 पात हुन्छ हजुर।
12 पातसम्म काट्नुहुन्छ है।
हजुर धेरै छ नि
अनि एक दिन जति चोया काट्नुहुन्छ त्यति नै अर्को दिन सबै बनिसक्नुहुन्छ।
त्यो भनेको चाहिँ हजुर। अब यस्तो हुन्छ, अब चित्रा बनाएर हुन्छ, राम्रै तरिकाले खिपेर बन्यो भने अलिक सकिँदैन, सक्ने तरिकाले चाहिँ बन्यो भने चाहिँ सकिन्छ हजुर।
हजुर हजुर। ए भनेपछि दिनमा आवश्यक पऱ्यो भने 12 पातसम्म तपाईँ खसाइदिनुहुन्छ।
हजुर हजुर हजुर
अब अलिक मजाले नै खिप्नु पऱ्यो, ठोकेर गर्दाखेरि चाहिँ 10 पात जति।
10 पात जति हुन्छ, 10 पात हुन्छ हजुर मजाले भन्दा।
हजुर हजुर। अहिले चाहिँ हजुर यहाँ शुभमको सल्ले फार्मको लागि निकै दिनदेखि हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर।
अझै अब कति दिनसम्म रहन्छौँ, अब सल्लाह गरेर बस्ने हो। उहाँको हरेक कुरा चाहिँ एकदम सिस्टममा हुन्छ। एकदमै ठुल्ठुलो भाटाहरू उहाँले एकैचोटि बनाउनुहुन्छ र यो चोया राख्ने सिस्टमहरू पनि उहाँको फरक छ। र सानो सानो टुक्रा टक्री पनि कहाँ राख्ने कसरी राख्ने उहाँको एकैचोटि उहाँको सबै चिज सिस्टममा हुन्छ।